हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। आज हामी चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी मोबाइलको लतबाट छुटाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आजको सबैभन्दा ठुलो चुनौती भनेको बालबालिकाहरूलाई चाहिँ मोबाइलको लतबाट छुटकारा दिलाउनु हो। यो हरेक आमा बाबुको चुनौतीको विषय छ। बालबालिकाहरूलाई चाहिँ मोबाइलको लत छुटाउन चाहिँ सजिलो त छैन, तर असम्भव पनि छैन। यदि तपाईले माया, धैर्यता र सही रणनीति अपनाउनु भयो भने तपाईको बच्चालाई मोबाइलको लतबाट छुटकारा दिलाउन सक्नुहुन्छ। सबैभन्दा पहिला कुरा गरौँ, बच्चाहरू मोबाइलको लतमा कसरी फस्छन् त। नम्बर 1 मा गेमहरू, कार्टुनहरू भयो हैन, युट्युबको अत्याधिक आकर्षणले गर्दाखेरि बच्चा बच्चीहरू चाहिँ मोबाइलको लतमा फसिराखेको हुन्छन्। अर्को भनेको बोर लाग्दा अथवा एक्लोपन हुँदा मोबाइल नै साथी जस्तो हामीले बनाइदिएका छौँ। कति बच्चाहरू चाहिँ एकदमै धेरै चकचके हुन्छ नि त हैन, तर आमा बाउहरूले के गर्छ भने त्यो चकचकपन कम होस् भनेर पनि मोबाइल थमाइदिन्छ हैन, त्यहाँबाट पनि बच्चा बच्चीहरूलाई चाहिँ मोबाइलको लत लाग्न थाल्छ। अर्को भनेको नियमित समय तालिकाको अभाव। त्यो भनेको कस्तो भने तपाईँको घरमा चाहिँ तपाईँले चाहिँ बच्चालाई जति हेरोस् हेरोस् हैन, उसलाई कति घन्टा पढ्छ, कति घन्टा लेख्छ, कति घन्टा उसले चाहिँ मोबाइल हेर्छ, मतलबै छैन, उसले आफ्नो तरिकाले चलाइराखेको छ। तिमीले यति घन्टा होमवर्क गर्ने, यति घन्टा पढ्ने, त्यो एउटा समय तालिका हामीले बनाइदिएको हुँदैनौँ। त्यसले गर्दा पनि बच्चा बच्चीहरूलाई चाहिँ मोबाइलको लत लागिराखेको हुन्छ। त्यसै अर्को भनेको वैकल्पिक मनोरञ्जन र संवादको कमी। अब वैकल्पिक मनोरञ्जनहरू हामीले अहिले के गरिदिएका छौँ भने पछिल्लो समय हामीले चाहिँ बच्चा बच्चीहरूलाई बाहिर घुम्न गयो, खेल्न गयो भने ए फोहोर हुन्छ, कपडाहरू फोहोर हुन्छ, बिग्रिन्छ, तिमी फोहोरी भएर आउँछौ भनेर हामीले बाहिर जानै दिएका हुँदैनौँ। उसलाई वैकल्पिक खेल मनोरञ्जनको साधन छैन हामीसँग। कोठाको जिन्दगी हुन्छ, कोठामा उसलाई सप्रेस गरेर राखेको हुन्छ। उसले चकचक गर्न थाल्यो भने मोबाइल दिएर पठाउँछौँ, टेलिभिजन खोलेर दिन्छौँ। त्यसले गर्दाखेरि बच्चा बच्चीहरूलाई त्यो कति बेला त्यो लतको रूपमा डेभलप भएको हुन्छ हामीले थाहा पनि पाउँदैनौँ। जब हामी एकदमै मोबाइल मात्रै हेर्ने, पढ्दै नपढ्ने, भनेको टेर्दै नटेर्ने, एकदमै जिद्दीपन जब हुन्छ त्यसबाट मात्रै थाहा पाउँछ कि ए मेरो बच्चा बिग्रेछ भनेर होइन। कतिपय बच्चाहरूको लागि त एकदमै ढिलो भइसकेको हुन्छ त्यो चिजहरू। गेम, कार्टुन, युट्युबको अत्याधिक आकर्षण, बोर लाग्दा वा एक्लोपन हुँदा मोबाइल नै साथी, आमा बुवाले शान्त होस् भनेर मोबाइल दिनु, नियमित समय तालिकाको अभाव, वैकल्पिक मनोरञ्जन र संवादको कमी, यी पाँचवटा कुराहरूले चाहिँ बालबालिकाहरू चाहिँ मोबाइलको लतमा फसिराखेको हुन्छ। जुन बच्चा चाहिँ मोबाइलको लत लागेको बच्चाहरू छ, अनुशासनहीन, जिद्दीपन बढ्ने, सामाजिक दूरी बढ्ने, एक्लो बस्न रुचाउने, पढाइमा ध्यानै नदिने हैन, अनि चिडचिडापन आउने, व्यवहारमा परिवर्तन आउने, आँखा कमजोरी हुने, निन्द्रा नलाग्ने जस्ता समस्या आयो भने तपाईँको बच्चा टोटल्ली चाहिँ मोबाइलको लतमा फसिसकेको छ भनेर बुझ्नुपर्छ तपाईँले। अहिलेको प्यारेन्टहरूको सबैभन्दा ठुलो समस्या भनेको बच्चा बच्चीहरूलाई मोबाइलबाट कसरी छुटकारा दिलाउने त, यो चाहिँ एकदमै ठुलो समस्या छ। अब यसको लागि चाहिँ हामी बुँदागत रूपमा भन्छौँ, स्क्रिन टाइमको समयलाई सीमित गरिदिनुहोस्। मोबाइल कहिले कतिखेर चलाउने एउटा समय तालिका बनाइदिनुहोस् हैन। जस्तै दिनमा 1 घन्टा, त्यही पनि पढाइपछि यदि उसले पढ्यो भने मात्रै दिनमा 1 घन्टा उसले मोबाइल हेर्न पाउने वातावरण बनाइदिनुहोस्। त्यस्तो खालको एउटा समय तालिका बनाउनुहोस्। त्यसै गरिकन अर्को भनेको तपाईँ घरमा प्रहरी होइन, बालबालिकाको साथी बन्नुहोस्। मोबाइल नचलाऊ भनेर कराउनुको सट्टा चाहिँ उसलाई एकदमै उसले बुझ्ने भाषामा संवाद गर्नुहोस् हैन। उसलाई बुझ्ने र सुन्ने बानी बसाल्नुहोस्। उसले के भन्छ, के बोल्छ, उसले भन्न खोजेको कुरा के हो, उसले चाहिँ चाहेको के छ जस्ता कुराहरू चाहिँ एकदमै ध्यान दिनुहोस्। त्यो भयो भने तपाईँले चाहिँ सहज रूपमा तपाईँको बालबालिकाको मोबाइलको लत छुटाउन सक्नुहुन्छ। 3 नम्बरमा भनेको वैकल्पिक गतिविधिहरू दिनुहोस् हैन। जस्तो घरमै खेल्ने वातावरण बनाइदिनुहोस्, चित्रकलामा ध्यान दिन लगाउनुहोस्, सङ्गीतमा नृत्य गर्न सिकाउनुहोस्, सङ्गीत गायन क्षेत्रमा लगाउनुहोस् हैन, बगैँचा मिलाउन जस्ता रमाइलो कुराहरूमा बालबालिकाहरूलाई व्यस्त राख्नुहोस् हैन। उसलाई चाहिँ त्यो कुराहरूमा लगाउनु भयो भने उसले मोबाइल खेल्ने टाइमलाई चाहिँ यता खेलतिर, चित्रकलातिर हैन, सङ्गीततिर, नृत्यतिर लगाउँछ र ऊ व्यस्त भयो भने चाहिँ उसले मोबाइल टिभीहरू चाहिँ हेर्न पाउँदैन। त्यस्तै टोलका बालबालिकाहरूसँग चाहिँ फिजिकल रूपमा खेल्ने वातावरण बनाइदिनुहोस्। त्यो भयो भने नि उनीहरूलाई चाहिँ बाहिरको वातावरणले चाहिँ केही भए पनि 1 घन्टा 1.5 घन्टा खेल्न पायो भने 1-1.5 घन्टा भए पनि कम भयो नि त उसको स्क्रिन टाइम चाहिँ हैन, उसको मोबाइल चलाउने टाइम चाहिँ कम हुन्छ। बाहिर खेलिसकेपछि घरमा आउने बित्तिकै मोबाइल नदिनुहोस्, उसलाई कुनै न कुनै पढ्नको लागि चाहिँ एउटा डेडलाइन दिनुहोस् हैन, यो पढ भनेर, यतिसम्म पढ भनेर उसलाई चाहिँ एउटा होमवर्क टाइपको दिनुभयो भने उसले होमवर्क गर्न थाल्छ। त्यस पछाडि भनेको मोबाइलको असरबारे सचेत गराउनुहोस्। मोबाइलले चाहिँ के के असर गर्छ त हैन, त्यो चिजहरूलाई चाहिँ उसले बुझ्ने भाषामा, सरल भाषामा बुझाउनुहोस् उसलाई। मोबाइल धेरै चलाउँदा तिमी थाक्छौ, आँखा कमजोर हुन्छ, पढाइ छुट्छ भनेर उसले बुझ्ने भाषामा सम्झाउनुहोस्। अनि त्यस्तै गरी कुनै उद्देश्य दिनुहोस्। 1 घन्टा पढ्यौ भने चाहिँ तिमीलाई म 15 मिनट मोबाइल हेर्न दिन्छु हैन, अथवा राम्रो व्यवहार गरेको बेलामा चाहिँ उसलाई सानो सानो कुराहरूमा इनाम दिने बानी बसाल्नुहोस्। उसले जे चिज कुराहरू राम्रो गर्दै जान्छ घरमा, त्यो कुराहरूमा चाहिँ उसले चाहिँ इनाम दिने, रिवार्ड दिने चाहिँ एउटा व्यवस्था गरिदिनुहोस्। त्यसले गर्दाखेरि बालबालिकाहरू अतिरिक्त क्रियाकलापमा चाहिँ ध्यान जान्छ। तपाईँले चाहिँ सानसानो कुराहरूलाई पनि उसलाई चाहिँ फोकस गरिराख्नु भएको छ भने, उसलाई केही न केही रिवार्ड दिइराख्नु भएको छ, पुरस्कार दिइराख्नु भएको छ भने उसले घरको यस्ता कामहरूमा पनि उसले ध्यान दिइराखेको हुन्छ। त्यसले गर्दाखेरि उसले चाहिँ मोबाइल चलाउन पाउँदैन। जसरी भए पनि बालबालिकाहरूलाई हामीले चाहिँ अरू अरू काममा चाहिँ व्यस्त राख्ने हो। अरू अरू काममा उसलाई व्यस्त राख्यौँ, राम्रो राम्रो कुराहरू सिकाउन थाल्यौँ भने ऊ बिस्तारै मोबाइलबाट, स्क्रिन टाइमबाट चाहिँ ऊ कम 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 हुँदै जान्छ। राति सुत्ने बेलामा चाहिँ मोबाइलहरू चाहिँ सुत्ने कोठामा लिने वातावरण नबनाउनुहोस्। यदि तपाईँले सुत्ने कोठामा बालबालिकालाई मोबाइल दिनुभयो भने उसले रातभरि हेर्न सक्छ हैन। त्यसकारण मोबाइलहरू चाहिँ आफ्नो कन्ट्रोल, सुत्ने बेलामा जहिले पनि आफ्नो कन्ट्रोलमा लिएर राख्नुहोस्। त्यसै गरिकन अर्को भनेको शैक्षिक एपहरूको प्रयोग गर्नुहोस्। यदि बालबालिकाहरूलाई चाहिँ तपाईँले मोबाइल हेर्न दिनुहुन्छ भने पनि केही समय तपाईँले दिनुहुन्छ भने त्यसमा पनि शैक्षिक एपहरू डाउनलोड गरेर त्यसलाई चाहिँ बच्चा बच्चीहरूलाई त्यो हेर्न लगाउनुहोस्। त्यहाँबाट पनि केही कुराहरू सिकिराखेको हुन्छ। 15 मिनट 1 घन्टा जति हेर्न दिए पनि हामीले दिनु त पर्छ, एकैचोटि त्यसलाई चाहिँ सर्लक्कै घटाउन त सकिँदैन हैन, घटाउनु पनि हुँदैन, किनभने अहिलेको यो युग भनेको टेक्नोलोजीको युग हो। टेक्नोलोजीलाई चाहिँ हामीले सही रूपमा सदुपयोग गर्ने हो। त्यसको तपाईँ स्वयं पनि उदाहरण बन्नुहोस्। यदि तपाईँ बालबालिकाले चाहिँ मोबाइल नहेरोस् भन्ने चाहनुहुन्छ भने तपाईँ आफैले पनि मोबाइल चलाउनु कम गर्नुहोस्। यदि तपाईँको दिनभरि मोबाइल चलाउने बानी छ भने तपाईँको बच्चाले पनि त्यही सिक्छ। परिवारका सबै सदस्यले मोबाइल मुक्त समय अपनाउने अभ्यास गर्नुहोस्। बालबालिकाहरू भएको बेलामा मोबाइल सकभर नचलाउनुहोस्, आफू पनि अध्ययन गर्ने बानी बसाल्नुहोस्। त्यसै गरिकन अर्को भनेको योग र ध्यानतिर लगाउनुहोस् बालबालिकाहरूलाई। योग गर्ने, ध्यान गर्ने हैन, अनि राम्रो राम्रो मोटिभेसनल बालकथाहरू सुनाउने गर्नुहोस् ताकि बालबालिकाहरूलाई चाहिँ रमाइलो फिल होस्। अनि अर्को भनेको मोबाइल बिना रमाइलो हुने वातावरण बनाउनुहोस्। मोबाइल बिना पनि रमाइलो गर्न सकिन्छ भन्ने खालको उनीहरूमा त्यो सोचको डेभलप गर्नुहोस्। त्यो कसरी गर्न सकिन्छ भने घरभित्रै पनि खेल्ने हैन, रमाइलो तरिकाको खेलहरू खेलाउने अनि रमाइलो गरेर समय बिताउने, जस्तो कि नाच्ने, गाउने हैन, यस्तो चिजहरूले चाहिँ पारिवारिक समयको महत्त्व बच्चाहरूले महसुस गर्ने खालको वातावरण, इन्भाइरोमेन्ट बनाउनुहोस्। यस्तो गर्नुभयो भने फ्यामिली खुसी पनि हुन्छ र तपाईँको बच्चाहरू मोबाइलबाट पनि टाढा जान्छ हैन। सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको मोबाइल हटाउनु होइन, सन्तुलन ल्याउनु हो। गाली होइन, माया र समझदारीले व्यवहार बदल्नुपर्छ। टेक्नोलोजीलाई शत्रु होइन, सहायक बनाउनुपर्छ। यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। ठुलै मान्छेलाई पनि लागेको लत छुटाउनु गाह्रो पर्छ भने सानो बालबालिकाहरूलाई त झन् हामीले धेरै नै ध्यान दिएर छुटाउनु पर्ने हुन्छ क्या। अब म तपाईँलाई फेरि रिभिजन गर्छु के के गर्ने भनेर। नम्बर 1 भनेको समय सीमित गर्नुहोस्, स्क्रिन टाइमको तपाईँ समय तालिका बनाइदिनुहोस्। 2 नम्बर भनेको प्रहरी होइन साथी बन्नुहोस्। आमा बुवाहरू चाहिँ आफ्नो बच्चाको साथी बन्नुहोस्, प्रहरी होइन। 3 नम्बरमा भनेको वैकल्पिक गतिविधिहरू दिनुहोस्, जस्तो कि चित्रकला, सङ्गीत, नृत्य, बगैँचा, गार्डनिङ होइन, यस्तो चिजहरूमा चाहिँ बच्चाहरूलाई बिजी राख्नुहोस्। चौथो नम्बर भनेको मोबाइलको असरबारे सचेत गराउनुहोस्। 5 नम्बरमा उद्देश्य दिनुहोस्, उनीहरूलाई टार्गेट दिनुहोस्। तिमीले 1 घन्टा पढ्यौ, 2 घन्टा पढ्यौ भने तिमीलाई म 30 मिनट मोबाइल हेर्न दिन्छु। अर्को भनेको राति सुत्ने कोठामा मोबाइल नलिने वातावरण बनाउनुहोस्। 8 नम्बरमा भनेको शैक्षिक एपहरू प्रयोग गर्नुहोस्। 8 नम्बर भनेको तपाईँ स्वयं पनि उदाहरण बन्नुहोस्। तपाईँ आफूले जति धेरै मोबाइल चलाउनुहुन्छ त्यति धेरै तपाईँको बच्चाले मोबाइल चलाउँछ। त्यसकारण तपाईँ आफै पनि जिम्मेवार आमा बुवा बन्नुहोस्। को ध्यान, योग र साधनाहरूतिर लगाउनुहोस्। बच्चा बच्चीहरूलाई योग गर्ने बानी बसाल्नुहोस्, ध्यान गर्ने बानी बसाल्नुहोस्, साधना गर्ने बानी बसाल्नुहोस्। 10 नम्बरमा भनेको मोबाइल बिना रमाइलो हुने वातावरण मिलाउनुहोस् घरमा। अनि तपाईँले चाहिँ बच्चा झर्क्यो, रियो, करायो, रिसायो भने मोबाइल दिएर ल ल मोबाइल हेर्नु भन्ने जो बानी छ हाम्रो, त्यो बानीलाई कम गर्नुहोस्। यी 10वटा कामहरू छन् तपाईँले गर्नुपर्ने। यी 10वटा कामहरू तपाईँले गर्नुभयो, तपाईँको जीवनमा तपाईँको बच्चामा अप्लाई गर्नुभयो, तपाईँको बच्चाको मोबाइलको लत 100% छुट्छ, यति चाहिँ मैले भन्न सक्छु। तपाईँले त्यो कुरा चाहिँ आफूले पनि अवलम्बन गर्नु पर्यो, बच्चामा पनि अप्लाई गर्नु पर्यो है त। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्स्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.